कुनै बखत आफ्नो ती बालापनमा सुनिएका मनै रमाउने रमाइला चुट्किलाहरुमा आफु एक्लै खित्का छोडेर हासिदिने अनि ती एकादेशकी काल्पनिक परीहरुको कथाहरुमा भने आफु आफैसित आफ्नै ती छुट्टै परिकल्पनाहरुको रमाइलो संसारमा आफु आफुभित्रैहराई जाने म। कुनै बखत आफ्नो ती बालापनमा सुनिएका मनै रमाउने रमाइला चुट्किलाहरुमा आफु एक्लै खित्का छोडेर हासिदिने अनि ती एकादेशकी काल्पनिक परीहरुको कथाहरुमा भने आफु आफैसित आफ्नै ती छुट्टै परिकल्पनाहरुको रमाइलो संसारमा आफु आफैभित्रैहराई जाने म। तर आजभने ती बेवारिसे अन्जान डायरीका ती प्रत्येक शब्द शब्दहरुमा लुकिएका भावहरुमा आज आफु भने आफैभित्र खै कतिखेर भक्कानिएको आफैलाई पत्तो नै पाउन सकिन। साच्ची ती अग्लो अनि विशाल पहाडलाई पनि सेतो सिमलको भुवा जस्तै निलो आकाशमा रहेका ती बादलहरुको ससानो टुक्राहरुले आफ्नो ती पछाडी लुकामारी गरी लुकाएर राखे जस्तै आफ्नो ती तमाम वेदनाहरुलाई यी मिठो अनि झुटो मुस्कानमा लुकाइजाने म। साच्ची ती अग्लो विशाल पहाडलाई पनि सेतो सिमलको भुवा जस्तै निलो आकाशमा रहेका ती बादलहरुको ससानो टुक्राहरुले आफ्नो ती पछाडी लुकामारी गरी लुकाएर राखे जस्तै आफ्नो ती तमाम वेदनाहरुलाई यी मिठो अनि झुटो मुस्कानमा लुकाइजाने म। तर आजभने ती धुलो अनि मैलोले छपक्क छोपिएको कसैको भेट्याएको डायरीमा दबिएको ती लेखिएका प्रत्येक अक्षर अक्षरहरुसँगै आज आफ्नै यी निर्दोष नयन खै कुन बेला रसाएको आफैलाई थाहा नै पाउन सकिन।